आज विश्व वातावरण दिवस। विश्व स्वास्थ्य संगठन अनुसार हावामा 2.5 पार्टिकुलेट म्याटर PM10 भन्दा कम माइक्रोग्राम पर क्युब मिटर भए वातावरणको वायु स्वच्छ रहेको ठहरिन्छ। तर नेपालमा सामान्य अवस्थामा यो झण्डै पाँचौं गुणाले प्रदूषित हुने गर्दथ्यो। तर 2.5 महिनाभन्दा बढीको लकडाउनको समयमा विश्व स्वास्थ्य संगठन अनुसारको मापदण्ड कायम भएको छ। अहिले अव्यवस्थित उद्योग तथा कल कारखाना, सवारी साधन सञ्चालन तथा भौतिक संरचनाका कामहरू, सडक निर्माण र धुवाँ कम भएको छ। यसले गर्दा पनि काठमाडौँ सहित देशैभरको वातावरण सफा भएको छ।
वर्षभरिको औसत लिँदाखेरि काठमाडौँमा धुवाँ अथवा चाहिँ वायु प्रदूषणको मात्रा भनेको विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा 5 गुणा बढी हुन्छ, होइन?
हजुर। हजुर। हजुर।
तर जाडोको समयमा त्योभन्दा बढी हुन्छ। त्यो त वर्षभरिको औसत हो, तैपनि 5 गुणा बढी छ भनेर हामीले हेर्ने हो भने अहिलेको अवस्थामा के छ भन्दाखेरि झन्झनै विश्व के अरे यो WHO स्ट्यान्डर्डकै हाराहारीमा छ।
हजुर। उहुँ।
यो विशेष गरिकन पानी पर्दाखेरि त WHO स्ट्यान्डर्डभन्दा मुनि नै जान्छ, पानी नपर्दाखेरि त्योभन्दा अलिकति बढी हुन्छ, तर 5 गुणा बढी हुँदैन, अलिकति मात्रै बढी हुन्छ।
उहुँ। उहुँ।
अथवा नेपालको स्ट्यान्डर्ड चाहिँ मिट हुन्छ। नेपालको स्ट्यान्डर्ड भनेको WHO स्ट्यान्डर्डभन्दा अलिकति खुकुलो नै छ।
उम्।
त्यसैले हामीले जुन सास फेर्ने हावा छ साधारणतया त्यो अस्वस्थ गर्छ, शरीरलाई हानि पुर्याउँछ भने अहिलेको अवस्थामा स्वच्छ स्वस्थ हावामा सास फेर्न पाइरहेछ।
हजुर। उहुँ।
त्यसो त यसअघि सन् 2008मा आर्थिक मन्दी छाउँदा पनि कार्बन उत्सर्जन ठूलो परिणाममा घटेको थियो। अन्तर्राष्ट्रिय ऊर्जा निकाय आइइए अनुसार कोरोना महामारी र लकडाउनको समयमा विश्वभरको कार्बन उत्सर्जन 8%ले घटिरहेको छ। यो सन् 2008को भन्दा 6 गुणा धेरैले घटेको हो। सरकारले आगामी आर्थिक वर्षहरूमा स्वास्थ्यलाई प्राथमिकतामा राखी आफ्ना नीति तथा कार्यक्रमहरू अगाडि सारिरहेको छ। विशेषतः अस्पताल निर्माण र गुणस्तरीय स्वास्थ्य उपचारका लागि जोड गरिरहेको छ। तर वातावरण प्रदूषणका कारण कोरोना जस्ता घातक भाइरसहरू उत्पन्न भइरहेको र स्वस्थ मानव जीवनका लागि अस्पताल निर्माण मात्रै पर्याप्त नभएको तुलाधरको धारणा छ। स्वच्छ वातावरण र स्वच्छ मानव जीवन एक अर्कामा अन्तर्सम्बन्धित हुने भएकोले वातावरण संरक्षणका लागि निरन्तर ध्यान दिन आवश्यक रहेको तुलाधरले बताउनुभयो। यति बेला लकडाउनको समयमा आफ्नो घरको फोहोर आफैले व्यवस्थापन गरेर, आकाशको पानी सङ्कलन गरेर, सहरी क्षेत्रहरूमा कौशी खेती गरेर पनि वातावरणीय फाइदाका लागि काम गर्न सकिन्छ तुलाधर बताउनुहुन्छ। त्यसो त वातावरण संरक्षणका लागि राज्य स्तरबाट पनि विभिन्न नीतिहरू निर्माण भएका छन्, तर ती कार्यान्वयन भने हुन नसकेको प्रति तुलाधरले गुनासो व्यक्त गर्नुभएको छ।
मानव स्वास्थ्य र पृथ्वीको स्वास्थ्य बिचमा गहिरो अन्तर सम्बन्ध छ, यसलाई हामीले बुझ्नुपर्छ।
उहुँ।
यदि हामीले मानव स्वास्थ्य ठिक पार्नु छ भने पृथ्वीको स्वास्थ्य ठिक पार्नु छ। जसरी अहिले हामीले जस्तै अस्तिकै बजेटमा सरकारले
हजुर।
जनस्वास्थ्यको लागि प्रथम प्राथमिकता भनेर दिएको छ अथवा स्वास्थ्यमा लगानी गर्ने भनेर भनेको राम्रो गर्नुपर्छ।
हजुर।
तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि स्वास्थ्यमा लगानी गर्नु भनेको अस्पताल मात्रै बनाउने होइन, एउटा स्वस्थ वातावरणमा लगानी गर्नु पर्यो।
उहुँ। उहुँ।
अस्पताल बनाउने अनि वातावरण चाहिँ खलबलाउने, वातावरण फोहोर गर्ने अनि सबैलाई अस्पतालतिर धकेल्ने त्यो भएन। लकडाउनको बेला पनि वातावरण मैत्री क्रियाकलापहरू गर्न सक्छौँ। हाम्रो फोहोर व्यवस्थापन कसरी गर्ने बारे हामीले सोच्न सक्छौँ।
उहुँ।
घरमा बस्दा बस्दै पनि हाम्रो घरमा कौशी तरकारी खेती कसरी गर्ने भनेर सोच्न सक्छौँ।
उहुँ।
अहिले पानी परिरहेछ, त्यो पानीलाई कसरी हामीले चाहिँ सदुपयोग गर्ने, हाम्रो बर्खाको पानीलाई कसरी हामीले चाहिँ प्रयोग गर्ने त्यसबारे सोच्न सक्छौँ।
उहुँ। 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 उहुँ।
त्यसो त विश्व वातावरण दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जैविक विविधताको संरक्षण र वातावरणको समुचित व्यवस्थापनका लागि ध्यान पुर्याउन आग्रह गर्नुभएको छ। जैविक विविधताको संरक्षण तथा यसको परिवर्तन मानवीय क्रियाकलापहरूबाट हुनु हुँदैन भन्ने सन्देश यस वर्षको दिवसले दिन चाहिरहेको वन तथा वातावरण मन्त्रालयका प्रवक्ता डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले बताउनु भएको छ।
जैविक विविधताको महत्त्व नै हाम्रो यो वर्षको वातावरण दिवसको विशेषता हो। र त्यो भनेको के भन्दा जस्तै अहिले हामीले कोभिड-19 को प्रभावबाट सारा संसार चाहिँ ग्रस्त छ र यसै सम्बन्धमा हामीले हेर्दाखेरि प्राकृतिक वातावरणलाई सकेसम्म प्राकृतिक अवस्थामा राख्नुपर्छ र मानवीय क्रियाकलापहरू, विकासका गतिविधिहरू प्रकृतिलाई सकेसम्म कमभन्दा कम नोक्सान हुने गरी गर्नुपर्छ।
हजुर। हजुर।
जैविक विविधतालाई, सबै जैविक विविधतालाई संरक्षण गर्नुपर्छ। अब प्राकृतिक तवरबाटै
हजुर।
जैविक विविधताहरूको रूपान्तरण त हुन्छ। जैविक विविधता चाहिँ सधैँ एउटै प्रकारको हुँदैन, संसारमा परिवर्तन हुन्छ, तर त्यो प्राकृतिक तवरबाटै जैविक विविधता परिवर्तन हुन्छ, तर मानवीय क्रियाकलापबाट जैविक विविधता।
उहुँ।
परिवर्तन गराउनु हुँदैन, त्यसलाई संरक्षण गर्नुपर्छ र त्यसो भयो भने मात्रै मानवीय जीवन पनि सुरक्षित रहन्छ भन्ने सन्देश चाहिँ आजको वातावरण दिवसको सन्देश हो।
वातावरणमा आएको विभिन्न ह्रासका कारण बेला बखतमा कोरोना जस्ता घातक भाइरस एवं महामारीहरू आउने गरेका छन्, जसले गर्दा विश्वभरमा लाखौं हजारौं मानिसहरूले ज्यान गुमाइरहेका छन्। सामान्य समयमा पनि वातावरण प्रदूषणका कारण मुटु, फोक्सो लगायतका श्वास प्रश्वास एवं मानव शरीरमा विभिन्न रोगहरू देखा पर्ने गरेका छन्। स्वस्थ वातावरणले मात्रै स्वस्थ मानव जीवनको रक्षा गर्न सक्दछ। यसर्थ प्रकृति तथा प्राकृतिक जैविक विविधता एवं सिङ्गो वातावरण संरक्षणमा सबैले ध्यान दिन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।